एक पल देख्ने बित्तिकै कसैको पनि तुलना कसैसँग नगर्नुहोस्। कतिपय व्यक्तिहरू आफ्नो तुलना अरूसँग गर्नुहुन्छ। अरे दुनियाँमा आएका हर व्यक्ति अलग हुन्छन्। भगवानले जति पनि मनुष्य बनाउनु भएको छ नि, सबको चेहरा एक जस्तो छ? अब हजुरको घरमा 10 जना हुनुहुन्छ, 10 जनाको सकल अलग अलग छ। भले एउटै दिदीबहिनी होस्, चेहरा मिल्दैन। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग स्वरूप दिनुभएको छ। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग बुद्धि दिनुभएको छ। प्रत्येक मानवभित्र अलग अलग स्वभाव छ। जब हजुरको सकल मिल्दैन, बुद्धि मिल्दैन, चेहरा मिल्दैन, आनी बानी मिल्दैन भने आफ्नो तुलना किन अरूसँग गर्नुहुन्छ? आमाहरूले भनेको सुनेको छु, अरे फलानुको छोरीको यति नम्बर आयो और तिम्रो छैन। सबको आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो बुद्धिले काम गरेको हुन्छ। त्यही भएर यदि हजुरले आफ्नो तुलना अरूसँग गर्नुहुन्छ भने यो गलत हो। यस्तो गरेर हजुर आफ्नै अपमान गर्नुहुन्छ। प्रत्येक व्यक्ति अलग छ, सब व्यक्तिमा आफ्नो अलग अलग विलक्षण प्रतिभा भएको हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, तुलना नगर्नुहोस्। अरू कतिपय व्यक्ति कतिलाई कपी गर्छन्, हो। कहिल्यै पनि जीवनमा यो नभन्नु कि म त्यो मान्छे जस्तो बन्छु, नै, हजुर आफैमा प्रतिभावान हुनुहुन्छ। म एक दिन आफूलाई निखारेर, आफूले अध्ययन गरेर, आफ्नै खुबीले आफ्नै नयाँ पहिचान बनाउँछु, यो भन्नुहोस्। आफूलाई यति धेरै मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा सानो वाक्य छ, जिस व्यक्ति ने खुद को खर्च किया है, दुनिया ने उसी को गूगल में सर्च किया है। आफ्नो प्रतिभालाई बढाउने कोसिस गर्नुहोस्। म के हो, ममा के शक्ति छ, ममा के खुबी छ, त्यसलाई निहाल्नुहोस्। एकान्तमा बसेर चिन्तन गर्नुहोस् र आफ्नो सफलताको लागि दिन रात एक बनाउनुहोस्। तब व्यक्ति आफ्नो पहिचानलाई दुनियाँ सामु देखाउन सफल हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दो न मेरी माँ।
राधे राधे।
यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ, वस्तु बराबरको छैन त तुलना कस्तो? कुनै काँचको टुक्रा र हिराको बराबरी हुन्छ? हुँदैन। नक्कली सोना र असली सोनाको बराबरी हुन्छ? हुँदैन। त्यसै कारण देवताहरू तिमीहरूले ल्याएको अमृत त हो, परन्तु यो अमृत पिउनाले व्यक्ति अमर हुन्छ। स्वर्गको अमृत पिउनाले मनुष्य मर्दैन, बाँचिरहन्छ। तर त्यो अमृत भन्दा अमूल्य त यो भागवत रूपी अमृत छ। हजुरहरूले जुन ग्रन्थलाई श्रीमद् भागवत महापुराण मेरो अग्रभागमा दर्शन गरिराख्नु भएको छ, यो यस्तो अमृत हो जसको तुलना अमरत्व दिनेवाला अमृतसँग गर्नै मिल्दैन। यो अमृत अनमोल छ, किनकि स्वर्गमा हुने अमृत पिउनाले मनुष्य अजर अमर जरुर हुन्छ, परन्तु यो भागवत रूपी अमृत पिउनाले जन्म जन्मान्तरको चक्करबाट हमेशाको लागि व्यक्ति अमर हुनेछ। 84 लाख योनिको बन्धनबाट मुक्त हुनेछ। यो भागवत यस्तो तत्त्व हो। भागवतको महिमा जब देवताहरूलाई भनेर शुकदेवजी भन्नुहुन्छ, को सुधा को कथा लोके को काच को मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। को सुधा को कथा लोके, सुधा और कथाको कुनै पनि तुलना हुँदैन। अरे मूर्ख देवता, कथाको महिमालाई नबुझिकन कथालाई एउटा सौदा गर्नको लागि आयो। सज्जन वृन्द, भागवत ग्रन्थको कुनै मोल नै हुँदैन। व्यक्तिहरू भन्छन् यति लाखमा, यति लाखमा। दुनियाँमा कोही पनि व्यक्ति करोडौं खर्च गरेर पनि भागवतको मोललाई खरिद्न सक्दैन। भागवत एउटा अनमोल ग्रन्थ हो। यदि हजुरले बुझेर यो मर्मलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने हजुरको उद्धार निश्चित छ। प्यार से बोलो। अब एक सवाल म गरौँ, होस् नगर्ने। सुखदेवजी महाराजले राजा परीक्षितजीलाई भागवत सुनाउनु भयो। अब यी देवताहरूलाई लाग्यो कि भागवत सुनेर आखिर के पाइने रहेछ। सुखदेवजीले हामीहरूलाई अयोग्य भनेर भगाइदिनु भयो। देवताहरू पनि भागवत सुन्नको लागि
तडपिने गर्छन्, तिनीहरूलाई प्राप्त छैन भागवत, परन्तु मनुष्यलाई सरलताको साथमा, यति सहजताको साथमा भागवत सुन्न हामी मानवले पाएका छौँ। यानि देवता भन्दा श्रेष्ठ त मानव तन छ, देवता भन्दा पनि श्रेष्ठ तन। सुखदेवजीले भगाउनु भयो, देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी महाराजलाई भन्दछन्, महाराज
हामीहरूलाई भागवत सुन्न अयोग्य भनेर उहाँबाट पठाइदिनु भयो। भागवत आखिर के तत्व हो, के वस्तु हो भागवत? त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, अहिले राजा परीक्षित सुन्दै हुनुहुन्छ, उहाँलाई के प्राप्त हुन्छ हजुरहरू यहाँ बसेर हेर्नुहोला। 7 दिन सुखदेवजीले राजा परीक्षितलाई कथा सुनाउनु भयो और 7 दिन कथा सुनिसकेपछि परिणाम के भयो? वैकुण्ठबाट एउटा दिव्य विमान आयो और विमानमा बसेर राजा परीक्षित वैकुण्ठ धाम जानुभयो, यानि राजाको उद्धार भयो। बोलिए भागवत महापुराणको। त्यसपछि देवताहरू भन्दछन्, अझै सम्झाइदिनुहोस् हजुरले। त ब्रह्माजी महाराजले सत्यलोकमा ज्ञान रूपी तोलामा तौलेर हेर्नुभयो। तुलाको एक पल्लामा 17 महापुराण राखियो और एक तरफ श्रीमद् भागवत महापुराणलाई राखियो और परिणाम के निक्ल्यो? लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। अन्यानि लघुनि जातानि, जति पनि धर्म पुराण ग्रन्थ थिए सबै भागवतको अगाडि हल्का भए। भागवतको महिमाको कारण, गरिमाको कारण सबसे भारी ग्रन्थ श्रीमद् भागवत भयो। देवताहरू पनि आश्चर्यचकित भए। स्वर्गका देवता पनि यो भागवत सुन्नको लागि लालाहित हुन्छन्, तर पनि उनीहरूले पाउँदैनन्। तर हामीहरू मानव भएर आइसकेपछि पनि भागवत बडे ही सरलताको साथमा श्रवण गर्न पाइरहेका छौँ।